आउनुहोस् आज मेष राशिवाला जातकको कुरा गरौँ। विक्रम सम्वत 2082 सालदेखि विक्रम सम्वत 2086 सालसम्मको यो 5 वर्ष मेष राशिवाला जातकको स्वास्थ्य अवस्था कस्तो रहनेछ, वैदेशिक क्षेत्र कस्तो रहला, गुरुको प्रभाव कस्तो पर्ला, शनि राहुले कस्तो फल प्रदान गर्नेछन्, सरकारी जागिरको योग, बढुवाको योग, विदेश जाँदै हुनुहुन्छ भने विदेशमा कस्तो खालको रहन्छ, सुख दुःख कस्तो रहनेछ, आय आर्जनका हिसाबले यो 5 वर्ष कस्तो रहनेछ, भाग्यले के कस्तो साथ दिनेछ। आजको कार्यक्रम मेष राशिवाला व्यक्तिका लागि अत्यन्तै खास र अत्यन्तै महत्त्वपूर्ण रहने छ। त्यस्तै अन्त्यमा कस्तो उपायहरू गर्नुपर्छ त्यो पनि म भन्ने नै छु। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यस सनातन युट्युब च्यानललाई सब्सक्राइब अवश्य नै गर्नुहोला ताकि हाम्रो भिडियो सबैभन्दा पहिला तपाईँ समक्ष पुगोस्। आउनुहोस् विषयवस्तुतर्फ लागौँ। यो 5 वर्ष मेष राशिवाला जातकलाई सकारात्मक नकारात्मक के कस्ता फलहरू मिल्नेछन् त? सबैभन्दा पहिला कुरा गरौँ राहु। राहु केतुको कस्तो अवस्था रहनेछ? विक्रम सम्वत 2082 सालमा राहु आय भावमा रहनेछ। यो राहु 1.5 वर्ष 11औं घरमा रहन्छ, जसका कारण तपाईँले सर्टकट तरिकाले आफ्नो आय इन्कम बढाउन सक्नुहुनेछ, आय इन्कम गर्नुहुनेछ। तपाईँ यदि सेयर बजारमा हुनुहुन्छ भने, त्यस्तै तपाईँ घर जग्गाको कारोबारी हुनुहुन्छ भने तपाईँका लागि यो 1.5 वर्ष अत्यन्तै राम्रो देखिएको छ, जुन चाहिँ राहुले प्रदान गरेको छ। त्यस्तै तपाईँको परिवारजनबाट पनि आय भावहरू बन्नेछन्। तपाईँको पिताजीले पनि तपाईँको लागि आय भाव बनाइदिनु हुनेछ, आय इन्कमका बाटाहरू बनाइदिनु हुनेछ। यो 1.5 वर्ष तपाईँले केही न केही जसरी तसरी आय भावमा यो समयमा तपाईँले केही न केही कसरी न कसरी तपाईँले इन्कम अवश्य नै गर्नुहुन्छ। तर यो समयमा अलिकति नराम्रो पक्ष भनेको तपाईँ यदि विद्यार्थी हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भने चाहिँ तपाईँको पढाइमा थोरै डिस्टर्बहरू आउन सक्छन्। त्यस्तै तपाईँ लभ रिलेसनमा हुनुहुन्छ भने त्यहाँ पनि समस्याहरू आउन सक्छन्। त्यस्तै तपाईँका सन्तानका तर्फबाट केही न केही तनाव, अब तनाव कस्तो भनौँ भने तपाईँको सन्तानको स्वास्थ्यलाई लिएर होस् वा पढाइ लेखाइलाई लिएर होस्, सन्तानको तर्फबाट केही न केही समस्या तपाईँलाई केही न केही तनाव महसुस हुनेछ। त्यस्तै यो 2084 सालसम्ममा यो चाहिँ 2084 सालसम्म यो समस्या देखिनेछ। 84 सालबाट चाहिँ राहुको परिवर्तन हुनेछ, घर परिवर्तन हुनेछ, जसका कारणले चाहिँ तपाईँको पिताजीको स्वास्थ्यमा समस्या देखा पर्नेछन्। पिताजीसँग तपाईँका बहसहरू चल्न सक्छन्। पिताजीले तपाईँलाई शङ्का गर्न थाल्नु हुन्छ जस्तो देखिन्छ। यस्तो अवस्था आउन नदिनु होला। यो समयमा तपाईँले विशेष केयर गर्नुहोला। त्यस्तै तपाईँको करियरमा पनि तपाईँको परिवर्तन हुने योग देखिएको छ। तपाईँको कतै ट्रान्सफर हुनसक्छ, केही हुनसक्छ। यो समयमा अलिक विचार गर्नुपर्ने देखिएको छ। त्यस्तै अब कुरा गरौँ शनिका बारेमा। शनिले चाहिँ तपाईँलाई यो 5 वर्षमा कस्तो खालको फल प्रदान गर्नुहुनेछ शनिदेवले, त्यस विषयमा पनि कुरा गरौँ। 2081 साल चैत 15 गते पश्चात चाहिँ तपाईँलाई फेरि शनिको साढे साती दशा सुरु हुनेवाला छ। अहिले चाहिँ भइगएको छैन। तपाईँको चैत 15 गते पश्चात साढे साती दशा सुरु हुन्छ। यो समयमा तपाईँको चाहिँ लामो दूरीको यात्रा हुनेछ। तपाईँ कहीँ जान्न भन्दा पनि तपाईँलाई डोर्याएर लानेछन्। त्यस्तै तपाईँ यदि विदेश जान चाहनुहुन्थ्यो भने, हुन्छ भने तपाईँ विदेश जान सक्नुहुन्छ यो समयमा। तर तपाईँले थोरै समस्याहरू, अलिक धेरै खर्च गर्नुपर्ने अवस्था यो समयमा तपाईँको रहन्छ। विदेश चाहिँ तपाईँ जान सक्नुहुन्छ, तर खर्च पनि तपाईँको धेरै हुने भयो र अलिकति समस्याहरू पनि तपाईँले चाहिँ भोग्नुपर्ने देखिन्छ। त्यस्तै यो समयमा तपाईँको थकान, तपाईँको शरीरमा थकान महसुस हुनेछ। हात खुट्टाहरू तपाईँका झमझमाउने, कटकट खाने, दुख्ने जस्ता समस्याहरू यो समयमा देखा पर्नेछ। फजुल खर्चहरू तपाईँको बढ्ने देखिन्छ। तपाईँको तपाई मेन्टल्ली रूपमा पनि तपाई थाक्नुहुनेछ, मानसिक तनाव तपाईमा रहिरहनेछ, धेरै सोच्न थाल्नुहुनेछ। त्यस्तै यसबाट चाहिँ तपाईले बच्नुपर्ने हुन्छ। यो समयमा चाहिँ ससाना कुरामा बहस नगर्नुहोला, आफ्नो कुरामा जिद्दीपन नल्याउनुहोला। तपाईको करियरमा परिवर्तन हुन्छ, ट्रान्सफर हुन्छ, यी सबै कुराहरू तपाईको यो समयमा देखा पर्ने गर्दछ। त्यस्तै वैवाहिक स्थिति भने चाहिँ मध्यम रहनेछ। अलिकति श्रीमतीसँग चाहिँ तपाईले राम्रो व्यवहार चाहिँ गर्नुहोला, उहाँको कुरालाई मान्नुहोला। त्यस्तै अब लागौँ गुरुको तर्फ। बृहस्पतिबाट चाहिँ तपाईको कस्तो फल मिल्नेछ त? 2082 सालबाट चाहिँ गुरु चाहिँ पराक्रम भावमा प्रवेश गर्नुहुनेछ। 2082देखि 83 सालसम्म यदि तपाईँ अनलाइनका बिजनेसहरू गरिराख्नु भएको छ भने तपाईँका लागि राम्रो छ। उच्च शिक्षा तयारीका लागि तपाईँले केही कुरा सोचिराख्नु भएको छ भने यो समय तपाईँका लागि राम्रो छ। पिताजीको व्यापार व्यवसाय पनि राम्रो हुने देखिन्छ र पिताजी यदि जागिरमा हुनुहुन्थ्यो भने उहाँको पदोन्नति हुने पनि योग देखिएको छ। यो तपाईँको 82 र 83 चाहिँ तपाईँको लागि राम्रो रहेको छ। त्यस्तै 84 र 85मा चाहिँ गुरुका कारणले तपाईँ 84 85मा चाहिँ गुरुले चाहिँ तपाईँका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ राम्रो लाभहरू, आय इन्कमहरूका क्षेत्रहरू पनि दिनुहुनेछ। त्यसै तपाईँलाई पनि आय इन्कमका क्षेत्रहरू बढाउनुहुनेछ। तपाईँका लागि इन्कमका हिसाबले राम्रो छ, पढाइ लेखाइका हिसाबले राम्रो छ। त्यस्तै 85 86मा भने चाहिँ तपाईँ सरकारी जागिरको इच्छा राख्नुभएको छ भने यो समय तपाईँका लागि हो। व्यवसाय व्यापार पनि राम्रो हुनेछ तपाईँका लागि, पदोन्नति हुनुहुनेछ। वैदेशिक क्षेत्रमा तपाईँले नाम दाम इनाम सबै प्राप्त गर्नुहुनेछ। पिता र गुरुको आदर सत्कार चाहिँ तपाईँले गर्नुपर्ने देखिन्छ। यो तपाईँको गुरुले दिने फल भयो। गुरुले चाहिँ तपाईँको अत्यन्त शुभ फल दिनुहुने यहाँ देखिएको छ। थोरै शनि चाहिँ साढे साती शनि दशा सुरु भएको छ। यो समयमा चाहिँ तपाईँले दुई चारवटा उपाय भने चाहिँ पक्कै गर्नुपर्नेछ। शनि साढे साती सुरु हुन लागेकोले तपाईँले चाहिँ शनिको बीज मन्त्रहरू सुरु गर्नुहोला। ओम प्राम प्रीम प्रौम सम शनैश्चराय नमः भनेर तपाईँले यो मन्त्र बीज मन्त्र शनिको हो। त्यस्तै हनुमान चालिसा नित्य पाठ गर्नुहोला। गणेशजीको पूजा आराधना पनि तपाईँले गर्न नबिर्सिनुहोला। आजको भिडियो कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला र मन पर्यो भने सेयर पनि गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। राधे राधे।